अब आज हामी चाहिँ केही कुरो हेर्नेछौँ। हेर्दाखेरि हामी सबैजनाले के गरौँ भनेदेखि चाहिँ अब सुन्न चाहिँ पर्छ। म तलदेखि माथि, माथिदेखि तल सबैलाई म हेर्छु पनि, अनि म हिँड्छु पनि, यताउता हिँड्छु, अनि तपाईँले बुझ्नुभयो कि भएन भनेर सोध्छु पनि है तल। आजको शीर्षक चाहिँ मैले के राखेको छु भने अलिकति यसलाई चाहिँ मैले चाहिँ हाम्रो हेराइ कता हो, हाम्रो हेराइ कता हो, हाम्रो हिँडाइ कहाँसम्म हो, हाम्रो विश्वास कसमाथि हो, हाम्रो लडन्त कहिलेसम्म हो। हुन त एउटै विषयसँग सम्बन्धित यो चाहिँ अलिक म सरर जान चाहन्छु सबैजनालाई। पहिला सुरु चाहिँ हाम्रो हेराइ कता हो, केले हेर्छ? आमा दिदीबहिनीहरू केले हेर्छ? आँखाले हेर्छ नि। दुईटा आँखा छ, दुईटा आँखाले हेर्छ। हाम्रो हेराइ चाहिँ कतापट्टि? अब यसो हेर्नु, सुन्नुहोस् है। यो भन्दाखेरि चाहिँ हामीले सरलतामा बुझ्दाखेरि तपाईँले अगाडि हेर्नु हुँदाखेरि चाहिँ आज मलाई देख्नु भएको छ नि होइन? अगाडि म उभिएको छु, तपाईँले मेरो यो कपाल देख्नु भएको छ, खुट्टा देख्नु भएको छ, शरीरका सबै के देख्नु भएको छ, लुगाहरू सबै कुराहरू देख्नु भएको छ। तपाईँले हेराइ आज तपाईँले यहाँ आएर अगाडिपट्टि यसो मलाई मात्रै होइन, यहाँदेखि त्यहाँ हेर्दै गर्दाखेरि तपाईँले अगाडि हेरेर तपाईँले के बुझ्नु सक्नुहुन्छ? ओहो, आज त यहाँ चाहिँ कति राम्रो होइन, कति सफा भएको। तपाईँले हेर्ने कुरा तपाईँले राम्ररी हेर्नुभयो भने अगाडि सबै कुरा देख्नुहुन्छ कि छर्लङ्ग देख्नुहुन्छ। तपाईँ यहाँ आउनु भएको छ, तपाईँले अगाडि हेर्नु भएको छैन होइन, आउनु त भएको छ, तपाईँले हेर्नु भएन, याद गर्नु भएन भने त्यसको कुनै अर्थ रहेन। यसले गर्दाखेरि हामीले पनि के गर्नु पर्यो, हाम्रो हेराइ कता भनेर चाहिँ मैले भन्नुको अर्थ चाहिँ यो महत्त्वपूर्ण छ। तपाईँ र म यहाँ बस्दै गर्दा पनि हाम्रो हेराइ कता भन्ने कुरा हुन्छ। याद गर्नुहोस् है, हाम्रो हेराइ, तपाईँ र मैले हेराइले नै के गर्छ, मान्छेको जीवनको के हुन्छ भनेदेखि चाहिँ उसले हेर्न खोजेको छ कि छैन, उसले बुझ्न खोजिसकेको छ कि छैन भन्ने कुराहरू थाहा गर्छ। तपाईँको आँखाको हेराइले के गर्न सक्छ, तपाईँ कति इच्छुक हुनुहुन्छ भन्ने कुरा देखाउँछ। आमेन हो कि होइन होला? कुनै पनि व्यक्ति चाहिँ आँखा होइन जुदाएर के गर्छ, जुदाएर के गर्छ भनेदेखि चाहिँ हेरिरहेको छ भने त्यो व्यक्ति चाहिँ चनाखो छ होइन, एकदमै चनाखो छ भन्ने कुरा हुन्छ। अनि यहाँ चाहिँ हामी हेराइ चाहिँ के गर्छौँ, आँखा पनि झिप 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 हेर्नै गाह्रो भयो भनेदेखि चाहिँ के हुन्छ, उसलाई हेराइ कता हो थाहा हुँदैन होइन, उसको निम्ति के हुन्छ, अन्यल हुन्छ। यसले गर्दा मैले भनेको चाहिँ तपाईँको हेराइ, हाम्रो हेराइ कता, अहिले कता छ हाम्रो हेराइ, त्यो विचार गरौँ। अनि अर्को कुरा चाहिँ हाम्रो हिँडाइ कहाँसम्म हो, अलिकति विचार गर्दै गर्दा हामी यहाँ छौँ, शनिबारको दिन यस्तो पानी परेको छ, मान्छेले के भन्ला, वरपरका मान्छेले यस्तो बेला पनि राम्रो लुगा लाएर चिटिक्क परेर अरू बारीतिर भाग्दैछन्, कोदालो लिएर अथवा के लिएर भाग्दैछ होइन, ए यिनीहरू चाहिँ के छ, डम्फु बजाउन हिँड्यो कि अथवा गिटार बजाउन हिँड्यो कि, उनीहरूलाई चाहिँ हाम्रो हिँडाइ कस्तो लाग्ला, उनीहरूलाई हाम्रो हिँडाइ चाहिँ यिनीहरू चाहिँ ए। तर आज हामी चाहिँ हाम्रो हिँडाइ कहाँसम्म, अहिले यसो हेर्दाखेरि चाहिँ कति शनिबार जाने र होइन, कति शनिबार आउने, शनिबार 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 हिँडेको हिँडै हिँडेको हिँडै होइन, दाबरेबाट हिँडेको हिँडै, हिरे डाँडाबाट हिँडेको हिँडै, बागमतीबाट हिँडेको दनुवारे हिँडेको हिँडै छ। मान्छेले हामीलाई यी मान्छे कति हिँड्छन् भन्ने पनि हुन्छ, तर हाम्रो हिँडाइ कहाँसम्म हो त हामीले एकछिन विचार गरौँ है। अनि हाम्रो विश्वास चाहिँ कसमाथि हो, हाम्रो विश्वास कसमाथि हो? आज यहाँ हामी यतिजना आएका छौँ, कसमाथि विश्वास गरेर हामीले आएको, यो महत्त्वपूर्ण कुरा चाहिँ प्रश्न होइन। यहाँ आउनुको कारण पास्टरलाई विश्वास गरेर आएको हो कि होइन, कसैलाई होइन, देखेर आएको हो कि। धेरै पटक मान्छेहरू कसैमाथि विश्वास गरेर आइराखेका हुन्छ, तर हाम्रो मूलभूत हामीले राख्नुपर्ने विश्वास, हाम्रो विश्वास कसमाथि हो भनेर यदि हामीले थाहा गरेनौँ भनेदेखि हामी के हुन्छौँ? अन्यलमा हुन्छौँ। अर्को कुरा, हाम्रो लडन्त कहिलेसम्म हो? अहिले पानी पर्दैछ, लडन्त हो यो पनि। माथिबाट यहाँ आउनुको निम्ति कति बाधा थियो होला, कसरी जाने कसरी गर्ने, लडन्त छ यो, हैन? लडन्त छ। यो लडन्त कहिलेसम्म? यसै कारणले गर्दाखेरि यी विषयलाई लिएर म अलिकति पुरानो नियमबाट हुँदै नयाँ नियममा म देखाउन चाहन्छु तपाईँहरूलाई। ल, पहिलो सुरु चाहिँ इस्राएलीहरू चाहिँ परमेश्वरले बोलाउनु भएको, चुन्नु भएको एक विशेष जाति हो। अनि ती जातिहरूलाई परमेश्वरले एउटा ठाउँमा लैजान्छु भन्नुभयो, जसलाई हामी के भन्छौँ भने प्रस्थान 3 अध्यायको हामी सबैजनालाई खोलौँ त। उत्पत्ति, प्रस्थान। जवानहरू, आज जवानहरू याद गर्नुहोस् है, तपाईँहरूले अलिक पढ्नुपर्छ, अलिक धेरै छ, पानी पनि परिराखेको छ, आनन्द छ, हामी सबैजनाले बसेर होइन केही सुनौ। ल, प्रस्थान 3 अध्यायको 8 पद, ल 41 सबैजनाले आफ्नो देखाउनुहोस् त, तपाईँहरूको आफ्नो बाइबलमा देखाउनुहोस् त। हामी सबैजनाले एकछिन पढौँ, 8 पद पढौँ त। म 1 2 3 भन्छु, 8 पद पढौँ। ल, तयारी हुनुहुन्छ सबैजनाले? देखाउनुहोस् त। प्रस्थानको पुस्तक 3 अध्यायको 8 पद, त्यसपछि 17 पद पढ्नेछौँ। ल, ल 1 2 3। यसैले तिनीहरूलाई मिश्रीहरूको हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठुलो देश अर्थात् दुध र मह बग्ने देश कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूको देशमा ल्याउनलाई म ओर्लिआएको छु। आमेन। अब 17 पदमा पनि के भन्छ भने, 17 पद पनि हेरौँ, फेरि पनि सबैजनाले पढौँ। 17 पद, 3 अध्यायको 17 पद, 1 2 3। मैले तिमीहरूलाई मिश्रको कष्टबाट निकालेर कनानी, हित्ती, एमोरी, परिजी, हिब्बी र यबूसीहरूको देश एउटा दुध र मह बग्ने देशमा लैजाने निश्चय गरेको छु। आमेन। ल, परमेश्वरले इस्राएलीहरूलाई, उनीहरू चाहिँ मिश्रको दासत्वमा 430 वर्ष यस्तो दुःख यस्तो कष्टमा परे। अनि परमेश्वरले उनीहरूलाई प्रतिज्ञा गर्नुभएको, पहिले नै प्रतिज्ञा गर्नुभएको, अब्राहमसँग प्रतिज्ञा, तेरो जातिलाई म यो ठाउँमा ल्याउँछु। तर 400 वर्ष जब दुःखमा पर्यो, कष्टमा पर्यो, उनीहरूले चाहिँ छुटकारा के हो भन्ने कुरा चाहिँ के गर्यो भनेदेखि उनीहरूले महसुस गर्यो। परमेश्वर चाहिँ छुटकारा दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि हामी के पायौँ भने इस्राएलीहरूलाई परमेश्वरले 430 वर्षपछि अनि उनीहरूको सबै मानिसहरूलाई परमेश्वरले के प्रतिज्ञा गर्नुभयो भने म तिमीहरूलाई ठुलो दुध र महको देशमा लैजान्छु है भनेर त्यो कष्टबाट परमेश्वरले यो देशमा अनि लैजान चाहनुभयो। यसै कारणले गर्दा इस्राएलीहरू त्यतिखेर त्यो समयमा 25 लाख भइसकेको थियो। जम्मा 70जना गएको मिश्रमा त्यतिखेर 430 वर्षमा त 25 लाख होइन, यसो हेर्दाखेरि 25 लाख भनेको त सानोतिरको होइन, 25 लाख मानिसहरू भएको थियो। अनि ती मानिसहरूलाई परमेश्वरले कस्तो ठाउँमा यात्रा गराउन लाग्नुभयो भने उनीहरूलाई चाहिँ दुध र महको देशमा, हेर्नुहोस् है, अब उनीहरूलाई चाहिँ कहाँ? दुध र महको देशमा लैजाने। कसले? परमेश्वरले। यसै कारणले गर्दा इस्राएलीहरूले अब त्यो दुध र महको देशमा जानको लागि यात्रा गरे। यात्रा गर्नुभन्दा अगाडि परमेश्वरले उनीहरूलाई अद्भुत कुराहरू देखाउनु भयो। 10वटा के भन्छ यस्तो अचम्मको कुराहरू देखाउनु भयो कि उहाँले चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू चाहिँ इस्राएलीहरूलाई देखाउनु भयो। 430 30 वर्ष बस्दाखेरि उनीहरूले परमेश्वरको बारेमा धेरै कुराहरू भुलिसकेका थिए। परमेश्वर भन्ने मुखमा त थियो, तर उनीहरूको मन हृदयमा थिएन, उनीहरूको मन हृदयमा थिएन। अनि परमेश्वरले उनीहरूको मुखमा मात्रै भए तापनि तर परमेश्वरले आफ्नो प्रेम प्रकट चाहिँ उहाँको बाचा चाहिँ अब्राहमलाई जसरी गर्नुभयो, अनि त्यो अब्राहमलाई गर्नुभएको बाचा चाहिँ उहाँले के गर्नुभयो, निरन्तर उहाँले राखिराख्नु भएको थियो। अनि परमेश्वरले यी मानिसहरूलाई के गर्नुभयो, ल्याउन, ल आओ म तिमीहरूलाई दुध र महको देशमा लैजान्छु। यसै कारण गर्दाखेरि यी मानिसहरूलाई लैजानुभन्दा अगाडि 10वटा अचम्मको अद्भुत कुराहरू देखाउनु भयो। त्यहाँ तपाईँले हेर्नुभयो भनेदेखि यहाँ चाहिँ एकदमै यिनीहरूलाई चाहिँ विभिन्न चिन्हहरू दिएर 10वटा विपत्तिहरू त्यहाँ आएको छ, तर यिनीहरूलाई कुनै पनि कुरोले छोएको छैन। अनि उनीहरूले परमेश्वर को हुनुहुन्छ भनेर देख्यो। अन्तिममा चाहिँ यी मानिसहरू निस्किए अनि दुध र महको देशमा जानको निम्ति निस्किए। निस्किँदाखेरि यी मानिसहरूले चाहिँ अब यही तीनवटा कुरो मैले भने यिनीहरूले चाहिँ उनीहरूको हेराइ कतापट्टि हुनुपर्ने, सुन्नुहोस् है, दुध र महको देशमा लैजान्छु भनेर यी मानिसलाई भन्नुभयो र ती मानिसहरू निस्केर आए। अब उनीहरूले चाहिँ पहिलो कुरा चाहिँ के थियो भने उनीहरूको हेराइ, हाम्रो हेराइ, मैले अघि भने हाम्रो हेराइ कता, उनीहरू यो इजरायलीहरूले चाहिँ अब उनीहरूलाई कहाँ लैजान्छु भनेको थियो, दुध र महको देशमा लैजान्छु। यसकारण उनीहरूको हेराइ चाहिँ त्यता हुनुपर्थ्यो। दुध र महको देश कहाँ हो भन्दाखेरि त्यहाँ हो जहाँ चाहिँ परमेश्वरले के भन्छ हामीलाई लैजाँदै हुनुहुन्छ। उनीहरूले आँखाले त देखेको थिएन त्यतिखेर, त्यो समयमा उनीहरूको आँखाले त्यो दुध र महको देश देखेको थिएन, तर उनीहरूले विश्वास साथ के गर्नु पर्थ्यो, उनीहरूले चाहिँ त्यो हेराइ चाहिँ के गर्नु पर्थ्यो, त्यो देश जुन परमेश्वरले दिन्छु भनेको थियो त्यो देश चाहिँ आँखा चाहिँ हेराइ, त्यहाँ चाहिँ हेराइ लगाइराख्नु पर्थ्यो। अब हेर्नुहोस् है, उनीहरूले हेराइ हेरिराख्नु पर्ने, तर हामीले यो उनीहरूको यात्रामा हामीले के पाउँछौँ भने यी मानिसहरू चाहिँ के भयो भनेदेखि चाहिँ उनीहरूको हेराइ, उनीहरूको हिँडाइ, उनीहरूको विश्वास, उनीहरूको लडन्त चाहिँ के भयो भनेदेखि चाहिँ उनीहरू चाहिँ त्यसरी परमेश्वरले उनीहरूलाई त्यो देशमा त्यो ठाउँमा लैजान्छु भनेर भन्नुभयो, तर यी मानिसहरू चाहिँ के गर्यो भनेदेखि हेर्न छोडिदियो। कहिले उनीहरूको आँखाले त्यो ठाउँलाई हेर्न छोडिदियो, त्यो मान्छेले त्यो ठाउँ जान के चाहेन, अनि उनीहरूले चाहिँ परमेश्वरमाथि नै विश्वास गरेन। अनि उनीहरूले लडन्त चाहिँ के गर्नु पर्यो भने धेरै ठुलो लडन्त गर्नु पर्यो। धेरै मानिसहरू यो हिँडाइमा के गर्यो भनेदेखि चाहिँ उनीहरू चाहिँ धेरै मानिसहरू के भए, 25 लाख निस्केको मान्छे पछि चाहिँ जम्मा यहोशू र कालेब बाहेक के छ अरू 20 वर्ष मुनिको मात्रै त्यहाँ पुग्न पाए, नत्र भने धेरै मान्छेहरूले उनीहरूको हेराइ पनि के गर्यो, हेर्न छोड्यो, उनीहरूले हिँडाइ पनि हिँड्न छोड्यो, उनीहरूको विश्वास पनि परमेश्वरमाथि राखेन, उनीहरूले राम्रो लडन्त लडेन। त्यस कारण गर्दाखेरि उनीहरूले आफ्नो जीवन त्यही मरुभूमिमा के गर्नु पर्यो, समाप्त हुनु पर्यो। यसै कारणले गर्दाखेरि आज म केही कुरा तपाईँले हेर्नुभयो भनेदेखि सुन्नुहोस् है, उनीहरूलाई कस्तो अचम्मको कुराहरू त्यो ठाउँमा अझै पनि देखाउनु भयो। परमेश्वर कति महान हुनुहुन्छ भनेर उहाँले प्रकट गर्दै गर्दै उनीहरूलाई लिएर जान चाहनुभयो, तर उनीहरू कति बागी भए भन्ने कुरा चाहिँ तपाईँले 14 अध्यायको हेर्नुहोस्, 14 अध्यायको 21, 22। ल सुन्नुहोस् है, यहाँ कस्तो परमेश्वरले लाल समुद्र, यति ठुलो लाल समुद्र जसलाई चाहिँ के गर्नुभयो भनेर परमेश्वरले यी इजरायललाई देखाउनु भयो। 21 पद सुन्नुहोस् है, 21 र 22 पदै म पढ्छु। तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्छाइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो।
इस्राएलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गएर पानी तिनीहरूका दाहिने र देब्रे तिनीहरूका निम्ति पर्खाल भयो। आमेन। कति अद्भुत कुरा हैन? पानीले के गर्यो भनेदेखि चाहिँ परमेश्वरले उनीहरूले त्यतिखेर त्यो पुल बनाउन सक्थेन, त्यहाँ उनीहरू त्यहाँ चाँडै नै त्यो वारपार गर्न सक्दैन थिए, पौडी खेलेर जान सक्दैन थिए। तर परमेश्वरले उनीहरूलाई त्यो ठाउँमा लैजानको निम्ति लैजानु हुँदाखेरि आउने बाधामा के गर्नुभयो? परमेश्वरले त्यो लाल समुद्र, रातो समुद्र, रेड सी भन्छ इङ्ग्लिसमा, त्यो समुद्रलाई पनि के गरिदिनु भयो भनेदेखि फटाएर त्यहाँ बाटो बनाइदिनु भयो। अनि उनीहरू मजाले त्यो बाटो भएर के अरे त्यो समुद्रको बिचमा बाटो बनाइदिएर के गर्नुभयो? परमेश्वरले उनीहरूलाई अचम्म शक्ति देखाउनु भयो। मिश्रीहरूले लखट्दै आए, मिश्रीहरू चाहिँ के गरे? पछि चाहिँ मिश्रीहरू सबै नै बगेर मरे, तर कुनै पनि इस्राएलीहरू मरेन। अनि त्यसपछि गएर यी मानिसहरूले यस्तो अचम्मको के अरे अद्भुत काम देखे तापनि 15 अध्यायको तपाईँले हेर्नुहोस् त 25 पदमा, 15 अध्यायको 25 पदमा अनि यहाँ चाहिँ मानिसहरूले तपाईँले हेर्नुभयो भने पानी खान नपाएर उनीहरूले गनगन गरेको छ। 24 पदमा तपाईँले हेर्नुभयो, यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगन गर्न लागे। ऐ भर्खरै ठुलो नदीलाई के गरेको बाटो भएर परमेश्वरले अचम्मको काम गरेर देखिरहेको, अलि उता पुगिसकेपछि उनीहरूले गनगन गरे। तब मोशाले परमप्रभुलाई पुकार गरे अनि परमेश्वरले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। आमेन। परमेश्वर कति प्रेमिलो परमेश्वर, जसले चाहिँ के गर्नुभयो, मानिसहरू एकैछिनमा के कति मान्छेहरू यस्तै हुन्छ, एक्साइटेड, अलिकति देख्यो भनेदेखि चाहिँ वाह यो पो परमेश्वरको काम हो त, हैन? झट्टै भयो भने यो परमेश्वरको काम हो, फेरि यहाँबाट निस्केर गइसकेपछि चाहिँ छैन, होइन रहेछ क्या हो। अलि उता पछि गनगन के गर्न थाल्यो, त्यो त यस्तो रहेछ उस्तो। यहाँ इस्राएलीहरूको जीवनलाई हामीले केलायौँ भनेदेखि चाहिँ ठ्याक त्यस्तै छ। पानी खान पाएन गनगन गर्यो, मासु खान पाएन गनगन गर्यो। तपाईँले 16 अध्यायमा हेर्नुभयो भने 16 अध्यायको 13 देखि 15 पदसम्म हेर्नुभयो भने त्यहाँ मासु खान पाएन गनगन गर्यो। मिश्रमै थियो नि हामीलाई मासु, किन यहाँ? फेरि पनि तपाईँले 17 अध्यायमा पढ्नुभयो भने पानी खान पाएन, चट्टानलाई के गर्यो परमेश्वरले चट्टानलाई फोडेर के गरिदिनु भयो, पानी निकालेर प्रशस्त मात्रामा खुवाउनु भयो। यी मान्छेहरू तपाईँले हेर्नुभयो भने कता कता यसो हेऱ्यो भनेदेखि परमेश्वरको महान सामर्थ्यको कामहरू यति यति ठुलो कामहरू उनीहरूले देखे, तर पनि उनीहरूको जीवनको कुरालाई तपाईँहरूलाई मैले हेऱ्यो भनेदेखि कस्तो मान्छे जस्तो लाग्छ। तर आज हामीलाई केलाउनु पर्ने हामी आफै हौँ। कहिले कहिलेपटक के गर्छौँ भनेदेखि यो त हाम्रो निम्ति तस्बिर हो, यो चाहिँ हाम्रो निम्ति के हो भने पुरानो नियममा मानिसहरूलाई परमेश्वरले कसरी तिठाउनु भयो, उहाँले आफ्नो प्रेम कसरी प्रकट गर्नुभयो, मान्छेहरूलाई के गर्नुभयो, त्यो ठाउँमा लैजान्छ, दुध र मह जहाँ चाहिँ आनन्दको कुरा छ उहाँले त्यो ठाउँमा लैजान चाहनुभएको। हिँडाउँदाखेरि मान्छे के भयो, उनीहरू त बिच बाटैमा gun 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 गर्दै के गर्यो, उनीहरूको जीवन जिउने भयो। अनि पछि ती मानिसहरू यसरी मरे, ती मरुभूमिमा नै के गरे, घुम्दै घुम्दै ती नै मरे। किन भन्दाखेरि उनीहरूले चाहिँ त्यो हेराइ, त्यो ठाउँ देख्न सकेन। म त कहाँ जान लागेको भन्ने कुराहरू उनीहरूले बिर्स्यो। उनीहरूको आँखाले, भित्री आँखाले देखेन, बाहिर आँखाले त अचम्मको कामहरू देखेको थियो, उनीहरू भित्रको आँखाले देख्दै देखेन। त्यसै कारणले गर्दाखेरि आज हामी पनि नयाँ, आज हामी जो जति यहाँ आएका छौँ, हामी हाम्रो यात्रा छ। आमेन। हामी सबैको यात्रा छ। प्रभुले आज हामीलाई बोलाउनु भएको छ र त्यो बोलाउनु भएको कारणले गर्दाखेरि आज हामी के छौँ, एउटा अनन्तताको यात्रामा छौँ, जहाँ चाहिँ परमेश्वरले के भन्नुभएको छ, उहाँ रहने ठाउँ जो चाहिँ स्वर्ग हो। परमेश्वरले आज हामीलाई उहाँसँग रहनको निम्ति बोलाउनु भएको छ। अब जसरी इस्राएलीहरू के गरे, त्यो के अरे यो दुध र महको ठाउँमा जानको लागि हिँडे, आज सबै हामी विश्वासीहरू, हामी सबैजना कहाँ छौँ? त्यो ठाउँमा जान हिँडेको। यसले गर्दाखेरि अब हाम्रो हिँडाइ कस्तो छ त? हामीले एकछिन त्यहाँ तिनीहरूको जस्तै आज हामीले विचार गरौँ। तिनीहरू कसरी मरे रे? उनीहरू चाहिँ gun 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 मरेर कहिले खान पाएन, कहिले के गर्न पाएन, पानी पाएन, कहिले होइन म त भोकै भयो, धेरै कुराहरू लिएर उनीहरूको जीवन चाहिँ परमेश्वरले लैजान लाग्नु भएको ठाउँलाई हेर्नुको सट्टा उनीहरू चाहिँ आफ्नै कुरामा के गरे, भुलिएको कारणले गर्दाखेरि परमेश्वरको त्यो महान कुरालाई देख्न सकेन। आज पनि हामी चर्चमा त आएका छौँ, हामी यहाँ आएका छौँ, परमेश्वरको बोलावट छ, हामीलाई त्यो अनन्तताको निम्ति बोलावट छ, तर हामी चाहिँ आज कसरी हिँड्न चाहन्छौँ? हाम्रो हेराइ, हाम्रो विश्वास, हाम्रो हिँडाइ, हाम्रो लडन्त के हो भन्ने कुरा जब हामी बुझ्दैनौँ तबसम्म हामी के गर्छौँ? हामी पनि यहाँ चर्चमा त एकछिन आयो, दुःख, साह्रै दुःख, एकछिन होइन आयो, शनिबार आउनुपर्छ, जानुपर्छ, वचन पढ्नुपर्छ, सङ्गति जानुपर्छ। अनि हामी कतिपटक हामी के गर्छौँ भनेदेखि हाम्रो जीवन चाहिँ दिगदार लाग्दो हुन्छ। धेरै मान्छेहरू क्रिस्चियन भएर पनि आफ्नो जीवन चाहिँ दिक्क मानेको छ। धेरै प्रकारको, धेरै धेरै पटक उनीहरूको जीवन चाहिँ के छ भनेदेखि एकदमै दिक्क लाग्दो छ, अनिश्चित छ, उनीहरू चाहिँ कहाँ हिँड्दैछ भन्ने कुरा पनि थाहा छैन। क्रिस्चियनहरू पनि के छ, तपाईँ कहाँ हिँड्नु भएको थाहा छैन, थाहा छैन, कता हिँड्या हिँड्या होइन। यसै कारण गर्दाखेरि के छ, अहिले मण्डली कता गइरहेको छ, तपाईँ कता जानु भएको छ थाहा छैन। त्यस कारण गर्दाखेरि आज के छ, वचन अनुसार जताततै ए कुदेको छ, यहाँ पाउँछ कि उता पाउँछ कि यता पाउँछ कि भन्दै कुदेको छ। यसले गर्दाखेरि महान परमेश्वरले आज हामीलाई अनन्तताको राज्यमा लैजान परमेश्वरले आज हामीलाई चुन्नु भएको छ, बोलावट गर्नुभएको छ। यसै कारण गर्दाखेरि अब हामी कसरी हिँड्नुपर्छ त, हाम्रो हेराइ कस्तो हुनुपर्छ, हाम्रो हेराइ कस्तो हुनुपर्छ? एकचोटि हामीले एकछिन प्रेरित 7 अध्यायको, प्रेरित 7 अध्याय सुन्दै हुनुहुन्छ? कतिजनाले सुन्नु भएको छ? हात उठाउनुहोस् त। कतिजनाले सुन्नु भएको छ? ल धन्यवाद, सुन्नु भएको लागि धन्यवाद। प्रेरित 7 अध्याय, 7 अध्यायको अन्ठाउन्नदेखि अन्ठाउन्न के अरे 55 56 यहाँ सुन्नु है। हाम्रो हेराइ, ल हाम्रो हेराइ कतापट्टि सुन्नुहोस् है। यहाँ प्रेरित 7 अध्यायको 55 56 म पढ्छु है। ल यहाँ स्तिफनसको बारेमा छ। 54देखि हेर्नुभयो भने जब तिनीहरूले यो कुरा सुने तब तिनीहरू क्रुद्ध भए। भनेको चाहिँ स्तिफनसले होइन प्रभुको के सुनाएको छ, परमेश्वरको बारेमा भनेको छ, यीशुको बारेमा भनेको छ। अनि त्यसपछि त्यहाँ चाहिँ मानिसहरू चाहिँ एकदमै रिसा दारा किटेको छ। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लगाएर हेरे र परमेश्वरको महिमा र यीशुलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको देखे। तिनले भने, हेर स्वर्ग उग्रिएको छ, उग्रिएको म देख्दछु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहेको म देख्दछु। आमेन। सबैले भनौँ त आमेन। यहाँ स्तिफनसलाई के हान्दैछ मान्छेले? यत्रो यत्रो ढुङ्गाले बजार्दैछ, तर उसको हेराइ कहाँ छ? उसले के देखेको छ? स्वर्ग उग्रिएको देखेको छ। भन्नुको मतलब चाहिँ अहिले हामीले यसो हेर्दाखेरि दुःख पर्दाखेरि खै कहाँ छ त भन्ने कुरा हुनसक्छ। यहाँ परमेश्वरलाई हामीले हेर्ने कुरा, हाम्रो परमेश्वर चाहिँ स्वर्गमा हुनुहुन्छ, उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, उहाँ हामीलाई नत्याग्ने परमेश्वर हुनुहुन्छ। यहाँ उसको विश्वासको हेराइ हेर्नुहोस् न। ला दुःख आयो, मलाई एउटा ढुङ्गाले हिर्कायो, यसले मलाई गिल्ला गर्यो, दारा किट्यो, किन जाने? तर उसको हिँडाइलाई, उसको हेराइलाई रोक्ने कुराहरू थियो नि त होइन त्यहाँ। तर उसले के गर्यो? उसको आँखा चाहिँ माथितिर परमेश्वरतिर उचाल्यो। हामीले जब हाम्रो यात्रा हामी छौँ, हामीले यदि हाम्रो आँखा माथितिर उचालेनौँ भनेदेखि फेरि पनि त्यो कुराहरू हेऱ्यौँ, संसारका कुराहरू देख्यौँ भनेदेखि के हुन्छ? इजरायलीहरू जस्तै के देख्न सक्छ?
मलाई त के भयो, त्यहाँ त सुख थियो, त्यहाँ प्याज लसुन अदुवा सबै पाउँथ्यो, म किन यहाँ आएको, मलाई किन ल्याएको भन्छ। धेरै मान्छेहरू क्रिस्चियन भइसकेपछि उहाँलाई हेर्नको साटो फेरि संसारलाई हेरेको कारणले गर्दाखेरि के छ, उनीहरूले अहिले पनि के देख्छ, ओहो संसारमा त यो छ, मलाई त छैन, उसले यस्तो घर बनाए, उसले यस्तो गर्यो, अनि म चाहिँ के छ यस्तो अवस्थामा छु। धेरै हाम्रो हेराइ, तपाईँ र मेरो हेराइ, आज हामीलाई बोलावट के को निम्ति हो? परमेश्वरले हामीलाई उहाँको राज्यमा उहाँ अनन्त हुनको निम्ति बोलाउनु भएको छ। तर हाम्रो हेराइ के छ? हामीलाई दुःख पर्दा कष्ट पर्दा के गर्छौँ हामी? फेरि पनि संसारलाई नै हेर्छौँ। भन्नुको मतलब मैले चाहिँ तपाईँले भन्नु, मैले भनेको तपाईँले हेर्नु हुँदैन भन्ने होइन, अहिले हेर्नुपर्छ, घर जाँदा यता त हेर्नुपर्छ। तर हाम्रो आत्मिकी हेराइ चाहिँ अनन्तता स्वर्गमा हुनुहुने हाम्रो प्रभु येशू ख्रीष्टलाई हेर्ने हो। आमेन। यदि तपाईँको हेराइ त्यहाँ छैन भनेदेखि के गर्छ, संसारको हेराइ छ भने तपाईँ के हुनुहुन्छ, फेरि फर्कनुहुन्छ, तपाईँ रुमुलिनुहुन्छ। फिलिपी 3 अध्याय, फिलिपीको पुस्तक 3 अध्याय। कतिजनालाई निद्रा लाग्छ हात उठाउनुहोस् त। कतिजनालाई निद्रा लागेको छ हात उठाउनुहोस्। तपाईँलाई सुत्न अब किनभने पानी परेको छ होइन, रमाइलो छ, तर नसुत्नु होला। फिलिपी 3 अध्याय पाउनुभयो? फिलिपी 3 अध्यायको, ल फिलिपी 3 अध्यायको 12 देखि 14 म पढ्छु है त, सुन्नुहोस् है। हाम्रो हेराइ सुन्नुहोस् है, फिलिपी 3 अध्यायको 12, 14, 20 पद, 12 देखि 14 र 20 पद पढ्छु ल। 3 अध्यायको 12 तपाईँले हेर्नुहोस् त। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाट सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। 12 पदमा भन्छ, आज हामीलाई ख्रीष्टले पक्रनु भएको, हामी आफैले पक्रेको होइन, हामीलाई ख्रीष्टले पक्रिएको कारणले गर्दाखेरि हामी अगाडि भाइ हो। सुन्नुहोस् है, मैले यी सब कुरा पक्रेको छु भनी ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्पदछु। ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसित अघि बढ्छु। आमेन। हामीलाई यस्तो कुरा जब हामीले देख्छौँ अनि त्यो कुरामा हामी ओहो यो प्राप्त गर्नको निम्ति हामी दौडिँदैछ भन्ने कुराहरू हामी हुन्छ। हामीलाई अहिले देखा छैन, अनि त्यस कारणले गर्दाखेरि के हुन्छ, छ कि छैन? इजरायलीहरूलाई त्यस्तै भयो, दुध र महको देश छ कि छैन? परमेश्वरले उनीहरूलाई भन्नु त भयो, उनीहरूले देखेन, हेराइ गरेन। यहाँ पावलले देखेको छ, त्यसले गर्दा के गरेको छ, उसको दौड चाहिँ उसले चाहिँ हेराइ हेर्दैछ, मैले त यस्तो लक्ष्य होइन मैले राखेर अगाडि बढ्दैछु, बितेको कुराहरूलाई पुरानो कुरालाई त मैले छोडिदिएको छु। कति पुरानो कुराले मान्छेलाई अल्झाइराखेको हुन्छ। पुरानो कुरोले के हुन्छ, तपाईँ र मलाई समस्यामा राख्छ। 20 पदमा, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनु नै मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। हाम्रो हेराइ चाहिँ के हुने हो, ख्रीष्ट येशूमा हो। हाम्रो नागरिकता त त्यहाँको छ त। हामी त्यहाँको हेराइ लिएर जब हामी अगाडि हिँड्दै हेर्छौँ, तपाईँ अगाडि बढिराख्नुहुन्छ, तपाईँ पछाडि हट्नुहुन्न। आज क्रिस्चियनहरू यहाँ आए पनि कता गयो भन्दाखेरि के हुन्छ, उसको हेराइ संसारसँग भएको कारणले गर्दाखेरि ऊ कति फर्केको छ। तर हामी चाहिँ हाम्रो लक्ष्य प्रभुले हामीलाई दिनुभएको छ, त्यो पुरस्कारको निम्ति अगाडि बढ्ने हाम्रो हेराइ, ओहो प्रभुले दिनुहुन्छ होइन, हाम्रो नागरिकता स्वर्गमा छ। तपाईँको हेराइ मेरो हेराइ त्यहाँ हुनुपर्छ। यदि हामीले त्यो हेराइ हेरेका छैनौँ भनेदेखि हामी के गर्छौँ, जताततै हेर्छौँ, हेरेका हेरे, यता पनि हेर्ने उता पनि हेर्ने, यता हेर्दै हेर्दै हामी संसारकै कुरामा हामी अल्मलिन्छौँ। अर्को कुरा हिँडाइ। अब हाम्रो हिँडाइ होइन, यूहन्ना 21:22 पद हेर्नुहोस् त। यूहन्ना सुसमाचार यूहन्नाको पुस्तक 21:22 पद। कतिपटक सुन्नुहोस् है, हाम्रो हिँडाइ, तिनीहरू हिँड्नुपर्ने थियो, इस्राएलीहरू चाहिँ त्यो कनानमा जानको निम्ति उनीहरू हिँड्नुपर्ने थियो। परमेश्वरले उनीहरूलाई परमेश्वरको विश्वासनीयता देखाउँदै जानुभयो, देखाउँदै हिँडाउँदै जानु, तर यी मानिसहरू हिँड्न उनीहरूको पाइलाहरू कता राखे पछाडि। तर यहाँ सुन्नुहोस् है, यहाँ अलिकति मैले चाहिँ यहाँ यो 22 पदलाई चाहिँ हेर्नुभयो भने येशूले पत्रुसलाई भन्नुभयो, यो चाहिँ यो अगाडि हेर्नुभयो भनेदेखि 21मा के भन्छ भनेदेखि तिनलाई देखेर पत्रुसले भने, प्रभु यिनको चाहिँ के हुने भनेर यो चाहिँ अलिकति प्रश्न गर्छ, पक्राइदिने के अरे यहुदाको बारेमा भन्छ। तर यहाँ चाहिँ के छ, यीशुले पत्रुसलाई भन्नुभयो, म नआएसम्म तिनीहरू पर्खिरहन् भन्ने मेरो इच्छा भए पनि तिमीलाई के, तिमी मेरो पछि लाग। आमेन। हाम्रो हिँडाइ चाहिँ के हो, अरूले योलाई के हुन्छ कसो हुन्छ यसको बारेमा हामी धेरै के गर्छौँ, यसलाई के हुन्छ होला, उसलाई के हुन्छ होला, तर हामी के भन्छौँ, यीशुको पछि हिँड्नै छोड्छौँ। अरूलाई हेरेको कारणले गर्दाखेरि हामी के गर्छौँ, उसलाई मात्रै हेर्न खोज्छौँ, यीशुको पछाडि हिँड्न बिर्स्यौँ, हाम्रो हिँडाइ बिर्स्यौँ। यसै कारणले गर्दाखेरि यीशुले भन्नुभयो, तिमीलाई चाहिँ के, तर तिमी चाहिँ के गर, तिमी मेरो पछि लाग। आमेन। हामी चाहिँ हाम्रो हिँडाइ चाहिँ अहिले चाहिँ निरन्तर निरन्तर के हो, यीशुको पछाडि हिँड्नु, मेरो पछि लाग भन्नु। हामी कसको पछि लाग्दैछौँ? अहिले धेरैमा होइन, धेरै आउँछ, धेरै कुराहरू मान्छेहरू छ। आज हाम्रो हिँडाइ चाहिँ यीशुको पछाडि, हामीलाई उहाँको पछाडि हिँडिराख्ने, हिँडिराख्ने, उहाँको गन्तव्यमा आज हामीलाई बोलाउनु भएको छ। यसले गर्दाखेरि चाहिँ अनि एफिसीको पुस्तक 5 अध्याय, एफिसीको पुस्तक 5 अध्यायको तपाईँले हेर्नुभयो भने हाम्रो हिँडाइ 5 अध्यायको 15 र 15देखि 5 अध्यायको 15देखि हेर्नुहोस् है, तपाईँले हेर्नुभयो होला होइन। यसैले कसरी हिँड्छौ ध्यानसँग हेर। आमेन। तपाईँले हेर्नु भएको छ कि छैन? हामीले यहाँ के भन्छ भने यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। आमेन। हाम्रो हिँडाइ चाहिँ कस्तो हुनु पर्यो अरे? निर्बुद्धि जस्तो होइन। निर्बुद्धि कस्तो हुन्छ? तपाईँले छुट्याउनुपर्छ। हामी चाहिँ बुद्धिमान जस्तो हिँड्नु पर्यो, किनकि जब हामी त्यो गन्तव्यलाई थाहा गर्छौँ, हेर्छौँ, त्यो मान्छे के छ, एउटा निश्चित तयमा हिँड्छ, निश्चित कुरा गर्छ, निश्चित ठिक कुरा बोल्छ। तपाईँ र मैले के गर्नु पर्यो? हाम्रो हिँडाइ, हामी कस्तो हिँडाएर ध्यान गरौँ, निर्बुद्धि जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसकारण मूर्ख नहो, तर प्रभुको इच्छा के छ सो बुझ। आमेन। हामीलाई प्रभुले, उहाँले हामी कसरी हिँड्दैछौँ, अहिले हामी कसरी हिँड्दैछौँ विचार गर्नु पर्यो। किनभने इस्राएलीहरू उनीहरूले कसरी हिँडे भन्ने कुरा बिर्से, उनीहरू त्यही बाटोमा मरे। आज हामी प्रभुलाई विश्वास गरेर हामी पछि हट्ने, हामी मर्ने व्यक्तिहरू होइनौँ, तर हामी अनन्त अनन्तसम्म उहाँसँग हिँड्ने व्यक्तिहरू, एउटा बुद्धिमानी मानिस जस्तो भएर हाम्रो हिँडाइ त्यस्तो हुनु पर्यो। ल, हाम्रो विश्वास, अब हाम्रो विश्वास कस्तो विश्वास? अनि यिनीहरूले राखेको विश्वास चाहिँ, इस्राएलीहरूलाई हेर्नुहोस्, उनीहरूको विश्वास चाहिँ के थियो? एकछिन अलिकति देख्यो, अचम्मको देख्यो, वा भन्यो, अलि उता गयो, बिर्सियो। छैन। हामी पनि अलिकति के छ हाम्रो विश्वास चाहिँ, हो अचम्मको काम भयो, चङ्गाइ भयो, हो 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 कि रहेछ, अनि अलि उता गयो, छैन। फेरि टाउको त दुख्छ त, खुट्टा दुख्छ, टाउको दुख्छ, मान्छे के हुन्छ, मर्छ। तर हामी के हुन्छ, यति यति मात्रै चाहन्छौँ। त्यसपछि हाम्रो विश्वास चाहिँ कस्तो विश्वास? हाम्रो विश्वास के को निम्ति? हाम्रो विश्वास पहिलो थेसलोनिकी 4 अध्याय, पहिलो थेसलोनिकी 4 अध्याय, पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 15 देखि 18 सम्म म हेर्छु ल, हेर्नुहोस् है। हाम्रो विश्वास चाहिँ सुन्नुहोस् है, प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्दछौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लिनुहुनेछ। ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्, तब हामी बाँचिरहेका र छोडिगएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र हामी यसरी सधैँ प्रभुसँग रहनेछौँ। आमेन। हाम्रो विश्वास चाहिँ यो विश्वास हो, जुन विश्वास चाहिँ के छ? अनन्त प्रभु आउनुहुन्छ। खै देखा छैन, खै तेरो प्रभु आछ भन्दा पनि के हुनु पर्यो? आउनुहुन्छ। आमेन। प्रभुले मलाई के हुन्छ, उहाँले त्यो बाचा गर्नुभएको छ, त्यस कारणले गर्दाखेरि के गर्नुहुनेछ? मलाई त्यहाँ लैजानुहुनेछ। कस्तो म यहाँ राम्ररी प्रभुको वचनले भन्छ कि हाम्रो विश्वास चाहिँ एकछिनको लागि मात्रै हो। अलिकति चङ्गाइ भयो भयो होइन, एकछिन खुट्टा निको त भयो, ए हो रहेछ भन्ने मात्रै होइन। हाम्रो विश्वास चाहिँ के छ? उहाँसँगै सधैँ रहने हो। आमेन। त्यो विश्वासमा हामी छौँ कि छैन? त्यो विश्वास हामीले गरेका छौँ कि छैन? इस्राएलीहरूले त्यो विश्वास गरेन। म त अनन्तता परमेश्वरले दुध र महको देशमा लैजान म विश्वास गरेको हो। उनीहरूले बिचमा अलिकति खाना पाए रमायो, फेरि उता गएर कनकन गरेर फेरि सराप परमेश्वरले, होइन? उनीहरूको जीवन त्यस्तो भयो। तर आज हामी कसरी हाम्रो विश्वास हामीले राखेका छौँ? यो विश्वास चाहिँ के भन्छ भने हामी चाहिँ सधैँ प्रभुसँग रहने हो। त्यसै कारणले गर्दाखेरि उहाँसँग रहने विश्वासमा हामीले के गर्छौँ, होइन? एकछिनको लागि होइन, अलिक दुःख भयो, अलिकति कष्ट भयो, अलिकति होइन, ओहो बिरामी भयो, होइन, हामी चाहिँ उहाँसँग, उहाँ नआउन्जेलसम्म जान्दिनँ। के भन्छ पावलले भन्छ, जान्दिनँ म परमेश्वरले प्रेम किन गर्नुभयो, कहिले आउनुहुन्छ, कि मरेपछि भेटौँला कि होइन जिउँदैपछि भेटौँला। तर उसको आशाको विश्वास के छ? म चाहिँ प्रभुसँग रहने। आमेन। हामी हाम्रो विश्वास त्यसरी राखौँ। इस्राएलीहरूले त्यो विश्वासमा हिँडेनन्। फिलिपीको पुस्तक 4 अध्याय पल्टाउनुहोस् त। फिलिपीको पुस्तक पछाडिपट्टि जानुहोला, अगाडिपट्टि। फिलिपीको पुस्तक 4 अध्यायको 11 देखि 13, तपाईँहरूलाई म 4 अध्यायको 4 अध्याय पाउनुभयो। फिलिपीको पुस्तक 4 अध्यायको 11 देखि 13 सम्म पढ्छु ल। यहाँ सुन्नुहोस् है, हाम्रो विश्वास खाँचोमा पर्यो भनेर मैले गुनासो पोखेको होइन, किनभने जुनसुकै परिस्थितिमा भए तापनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। हामीलाई हरेक परिस्थिति आउँछ, हरेक कुराहरू हुन्छ, कसरी होचिन र कसरी बढ्न म जान्दछु। पूर्णतामा होस् या भोक प्यासमा होस्, प्रशस्ततामा होस् या अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने मैले रहस्य सिकेको छु। जसले मलाई शक्ति दिन्छ उहाँमा नै म सब गर्न सक्छु। आमेन। हाम्रो विश्वास त्यस्तो विश्वास हो जुन कुरो चाहिँ आज हामीलाई धेरै कुराहरू आउँछ होइन। हाम्रो विश्वास चाहिँ कस्तो विश्वास भन्दाखेरि पाउँदाखेरि मात्रै खुसी हुने होइन। यहाँ चाहिँ पावलले भन्छ हरेक परिस्थितिमा के छ, मैले जिउन सिकेँ, सन्तुष्ट रहन सिकेको छु। पाएमा मात्रै खुसी हुने, दिएमा मात्रै खुसी हुने, चङ्गाइमा मात्रै खुसी हुने होइन। हाम्रो विश्वास चाहिँ के हो? हर परिस्थितिमा के छ, प्रशस्ततामा, भोकमा, प्यासमा के हो, हामी सन्तुष्ट रहने कुराहरूमा हाम्रो विश्वास हो, जसले मलाई शक्ति दिनुहुन्छ। प्रभुले नै मलाई शक्ति दिनुहुन्छ त्यो विश्वासमा। यसले गर्दाखेरि हाम्रो विश्वास चाहिँ त्यो हो। ल, हाम्रो लडन्त अब होइन, उनीहरूले लडन्त गर्नुपर्छ। अहिले हामी लडन्त छौँ। अहिले मैले भनिसकेँ कतिपटक हामी लड्दै पढ्दै यहाँ आएका छौँ। यो लडन्त हो, हाम्रो जीवनमा लडन्त छ। लडन्त कस्तो लडन्त? एफिसी 6 अध्याय, तपाईँले एफिसी 6 अध्यायमा यहाँ हेर्नुभयो भने 10 देखि 18 हेर्नुभयो भने यहाँ चाहिँ एक हाम्रो लडन्त कस्तो लडन्त हुँदैछ होइन। हामी यस्तो लडन्तमा छौँ जुन लडन्त आज हाम्रो जीवनमा छ। ल सुन्नुहोस् है, म पढ्छु।
अब अन्तमा प्रभु र उहाँको शक्तिमा बलवान हौ। हामी चाहिँ के हुनु पर्यो? प्रभुमा र उहाँको शक्तिमा बलवान हुनु पर्यो, आफ्नो शक्तिमा होइन। हाम्रो लडन्त कस्तोसँग? दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको होइन, विरुद्ध होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानमा भएका दुष्टहरूको आत्मिक सेनाहरूको विरुद्धमा। यसकारण परमेश्वरको सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण आफ्नो कम्मर सत्यताले कसेर धार्मिकताको छाती पाता लगाएर खडा हो र खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो। साथै विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्नि बाण निभाउन सक्नेछौ। मुक्तिको तोप ल्याऊ र पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर सबै सन्तहरूको निम्ति प्रार्थना गरिरह। आमेन। यसले के भन्छ भनेदेखि आज संसारमा विभिन्न कुराहरू छन्, अन्धकारका शासकको कुराहरू, यस्तो कुराहरू छन् जुन कुराहरू आज हामी उभिएका छौँ। हाम्रो लडन्त छ। इस्राएली लडन्त गर्नु पर्यो। कस्तो लडन्त गर्नु पर्यो भने त्यो मरुभूमि हिँड्दाखेरि मरुभूमिमा केही पनि छैन। हाम्रो यहाँ साउदीमा भएर आउने भाइहरू जतिजना हुनुहुन्छ त्यहाँ के उम्रिन्छ? केही पनि उम्रिँदैन। त्यस्तो तातो घाममा परमेश्वरले के गर्नुभयो? उनीहरूलाई बादल, दिनमा बादलको खामा बनिदिनु भयो। कति प्रेम प्रकट गर्नुभयो। रातमा हिँड्नुपर्ने उनीहरूलाई के गर्नुभयो? आगोको ज्वाला बनेर उहाँले बाटो देखाउनु भयो। केही उम्रिँदैन थियो, त्यहाँ चाहिँ परमेश्वरले मन्ना झारिदिनु भयो। उनीहरूलाई भोके काम गर्नै परेन। तर उनीहरूको लडन्त थियो, एक आत्मिक लडन्त थियो। उनीहरूले के गर्नु पर्थ्यो? उनीहरूले विश्वास साथ त्यहाँ जानुपर्ने थियो। यस कारणले गर्दाखेरि कष्टको त्यस्तो मरुभूमिको बाटोमा पनि विश्वास साथ हिँड्नु पर्थ्यो। आज हामीलाई त्यस्तो छैन, तर यहाँ आत्मिक लडन्त छ। हाम्रो आत्मिक लडन्त छ, जुन लडन्तमा चाहिँ हामी सबै नै छौँ। यहाँ चाहिँ हामीले उहाँको वचनमा खडा भएर मात्रै हामी के गर्न सक्छौँ? जित्न सक्छौँ। आमेन। पहिलो तिमोथी 1 अध्यायको 18 र 19 मा हेर्नुहोस् त। पहिलो तिमोथी 1 अध्यायको 18 19 पद म पढ्छु। मेरो छोरो तिमोथी, म तिमीलाई यो आज्ञा दिन्छु कि तिम्रो सम्बन्धमा अघि कहिएका अगमबाणीहरू तीद्वारा प्रेरणा पाएर विश्वास र असल विवेक कायम राख्दै तिमी असल लडाइँ लड्न सक। आमेन। असल लडाइँ लड्न सक्नु पर्यो। पायो भनेर होइन, हामीले मुक्का हान्ने होइन, हाम्रो लडाइँ होइन संसार जस्तो होइन। कस्तो लडन्त हामी लड्ने? विश्वास र स्वविवेक कायम राख। कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। आमेन। कस्तो मान्छेहरू छन्? विश्वास र विवेकलाई काम उनीहरूले जहाजै डुबाएको छ, उनीहरूको विश्वासै डुबाएको छ, लडन्त गर्न सकेन। धेरै मान्छेहरू जसरी इजरायलीहरू लडन्त गर्न सकेन, के गर्यो? त्यहीँ मरुभूमिमा मरेर मरे। आज हाम्रो आत्मिक लडन्त हामीसँग के गर्नु? उहाँको शक्तिमा हामी के गर्नु पर्यो? उभिएर बस्नु पर्यो। अनि हामी के भन्छ असल लडन्त लड्न सक, हामी चाहिँ त्यस्तो हुनु पर्यो। 2 तिमोथी 4 अध्याय, त्यही अगाडिपट्टि त के अरे हेर्नुहोस् त, 2 तिमोथी 4 अध्यायको 6 र 6 देखि 8 पद, 4 अध्यायको 6 म पढ्छु है त। 4 अध्यायको 6 र 8, 6 देखि 8। किनभने म बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। पावलले भन्छ, उसले कस्तो लडन्त लड्यो होला सुन्नुहोस् है। यहाँ पावलले आफैलाई यो समयमा बलिको रूपमा अर्पण हुन लागेको छु। उसलाई स्पष्ट थाहा छ, रोमको जेलमा बस्दाखेरि अब म चाँडै नै मलाई मार्दैछ होइन, एउटा बलिको पाठो जस्तो होइन ऊ चाहिँ बलि हुन गइरहेको छ, मेरो विदाईको बेला आएको छ, उसको अन्तिम अवस्था आएको छ। मैले उत्तम लडन्त लडेको छु, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। आमेन। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुन्छ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। आमेन।
कति असल लडन्त उसले लडेको छ। यसै कारणले गर्दाखेरि म आजको दिनमा यहाँहरूलाई यही भन्न चाहन्छु, इजरायलीहरूको हिँडाइ तपाईँले हेर्नुभयो भने कहाँसम्म थियो? दुध र महको देशसम्म। उनीहरूको हेराइ कता थियो? दुध र महको देशमा। उनको लडन्त के थियो? त्यो मरुभूमिमा थियो। आज हामीहरू लडाइँ, आज हाम्रो हेराइ कता? अनन्त अनन्त स्वर्गमा हो। हाम्रो हिँडाइ कहाँ हो? परमेश्वरको अनन्तको राज्यमा हो। हाम्रो विश्वास के हो? उहाँ आउनुहुन्छ, उहाँ आउनुहुन्छ, हाम्रो पर्खाइ हो। हाम्रो लडन्त अहिले हामीलाई विभिन्न कुराले लडन्त दिँदैछ। अहिले तपाईँलाई यहाँ बस्दै बस्दा पनि होइन, नगरौँ भन्ने कुराहरू गर्न मन लाग्छ, एकछिन मोबाइल नहेरौँ भन्दा नि हेर्न मन लाग्छ, होइन, यस कुरा नगरौँ भन्दा नि कुरा गर्न मन लाग्छ। धेरै लडन्त छ। तर प्रभुको शक्तिमा जब हामी उभिन्छौँ, पावलले जस्तै हामी के भन्न सक्छौँ? अब मेरो लडाइँ, मैले उत्तम लडाइँ लडेको छु, त्यो भन्नु जस्तो कुरो अरू केही छैन। उत्तम लडाइँ लडे, मैले दौड सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन, पावलले मलाई मात्रै होइन, तर के भन्छ, उहाँको पुनरागमन प्रिय मान्ने सबैलाई दिनुहुन्छ। कति मिठो कुरा गर्छ पावलले। यसै कारणले गर्दाखेरि हाम्रो दौड त्यसरी आज हामी दौडदै अगाडि बढ्नु पर्यो। हाम्रो यात्रा सकिएको छैन। आमेन।